नेपाली लाइसेन्सबाट इन्टरनेसनल ड्राइभर्स पर्मिट बनाएर संसारको 150वटा भन्दा बढी देशमा ड्राइभिङ गर्न मिल्छ भनेर हामीले भिडियो बनाएका थियौँ। त्यसपछि साथीहरूको मिक्स रियाक्सन आयो। कोही भन्नुहुन्छ लुट्ने नयाँ धन्दा, फेक हो। केही साथीहरूले हामीलाई आफ्नो डकुमेन्ट्सहरू पठाएर पेमेन्ट गरेर हामीले धेरैजना साथीहरूको एप्लाई पनि गरिसक्यौँ र उहाँहरू अहिले डिजिटल आइडिपी इमेलमा प्राप्त गरिसक्नु भएको छ, फिजिकल कुरियरबाट उहाँहरूको घरमा पुग्दैछ। त्यसै गरी कोही साथीहरूले प्राप्त गरेर संसारको विभिन्न सहरहरूमा ड्राइभिङ गर्दै हुनुहुन्छ होला। इन्टरनेसनल ड्राइभर्स पर्मिट आफैमा ड्राइभिङ लाइसेन्स होइन, यो ड्राइभिङ लाइसेन्सको ट्रान्सलेसन हो र यसलाई रेगुलेट गर्छ युनाइटेड नेसनले। हामीले तपाईँलाई एप्लाई गरिदिने ड्राइभिङ पर्मिटमा 14वटा भाषामा लेखिएको हुन्छ। 1949 र 1968मा Geneva Convention on Road Traffic भनेर एउटा कन्भेन्सन भएको थियो, दुईटा कन्भेन्सन भएको थियो एक्चुअली। त्यो कन्भेन्सनले यो चिजलाई चाहिँ इन्ट्रोड्युस गरेको हो। हामीले तपाईँलाई एप्लाई गरिदिने आइडिपी 1949लाई फलो गर्ने आइडिपी हो, जुन युनाइटेड स्टेट्स अफ अमेरिकामा पनि अप्लाई हुन्छ। इन्टरनेसनल ड्राइभिङ पर्मिटमा तपाईँको नाम, तपाईँको बर्थ प्लेस, तपाईँको रेसिडेन्स र तपाईँको लाइसेन्सको क्याटेगोरी हुन्छ। एउटा विशेष कुरा चाहिँ के बुझ्नु पर्यो भने मानिसहरू एउटा देशबाट अर्को देशमा ट्राभल गर्दाखेरि हरेक देशमा त्यो देशको ड्राइभिङ लाइसेन्स निकाल्न सम्भव भएन। र अर्को कुरा चाहिँ ड्राइभिङ लाइसेन्समा फरक फरक भाषामा, फरक फरक तरिकाले, फरक फरक डिजाइनमा बनाइएका हुन्छन्। त्यो भएको हुनाले चाहिँ यो ड्राइभिङ लाइसेन्सलाई ट्रान्सलेट गरेर एउटै स्ट्यान्डर्डको बनाइसकेपछि संसारका सबै देशहरूले चाहिँ यसलाई पालना गरेर अगाडि बढ्न सहज हुने भएको हुनाले चाहिँ यसलाई इन्ट्रोड्युस गरेर अगाडि बढाइएको हो। तपाईँले यो बुझ्नु पर्यो। तपाईँ ड्राइभिङ भिसामा म दुबई जाँदैछु, अब नेपालको लाइसेन्स आइडिपी बनाएर ड्राइभिङमा जान्छु भनेर त्यति प्रभावकारी हुँदैन। तर तपाईँ स्टुडेन्ट हो, तपाईँ भिजिटमा जाँदै हुनुहुन्छ, तपाईँ ट्राभलर हो, तपाईँ बिजनेसम्यान हो, बिजनेस गर्न जाँदै हुनुहुन्छ, तपाईँ अरू नै कामको लागि जाँदै हुनुहुन्छ, तर ड्राइभिङ गर्न तपाईँलाई आउँछ भने चाहिँ यो प्रभावकारी हुन्छ, मोस्ट इफेक्टिभ हुन्छ। अब आइडिपी बनाइसकेपछि तपाईँले विशेष दुईटा कुरा ध्यान दिनु पर्यो। एउटा चाहिँ आइडिपी आफैमा एउटा कार्ड हुन्छ, एउटा बुकलेट हुन्छ। यो दुईटा चिज प्लस नेपालको अथवा जुन देशको ड्राइभिङ लाइसेन्सलाई तपाईँले ट्रान्सलेट गर्नुभएको छ त्यो लाइसेन्स, तिनवटा चिज चाहिँ तपाईँले सँगै बोकेर हिँड्नु पर्यो ड्राइभिङ गर्ने सिलसिलामा। र दोस्रो चिज चाहिँ तपाईँले जुन देशमा जुन सहरमा ड्राइभिङ गर्दै हुनुहुन्छ त्यो देश, सहर, ठाउँको ट्राफिक नियमलाई पालना गर्नु पर्यो। नेपालमा चलाए जस्तो रफ चलाइदिनु भयो दुबईमा गएर आइडिपी छ के भरेर भन्यो भने चाहिँ तपाईँको स्टेइङलाई पनि प्रब्लम पर्न सक्छ, तपाईँ कानुनी झमेलामा पर्नुहुन्छ। सो त्यो देशको ट्राफिक नियम, त्यो बाटो कसरी गाडी चलाइन्छ, ती कुराहरू चाहिँ तपाईँ आफै सिकेर अनि बल्ल चलाउनु होला। अब धेरैजना साथीहरूले चाहिँ नेपालमा चलाएको मान्छे कहाँ युरोपमा जाँदछ भने युरोपमा सिक्नुहोस् बरु ड्राइभिङ स्कुलमा गएर अनि आइडिपी लिएर बल्ल रोडमा हिँड्नुहोस्। तपाईँ त्यो ठाउँसँग अभ्यस्त हुनुहुन्छ भने बकाइदा मजासँग चलाउन सक्नुहुन्छ। आज धेरैजना साथीहरूले चलाउनु भएको छ। र अर्को कुरा, हामीलाई थाहा छैन भने that don't mean त्यो चिज फेक हो है। हामीलाई थाहा छैन, हामीलाई अब थाहा पाउने हो, सबै चिज त कसैलाई थाहा छैन, तर त्यो चिज फेक हो भनेर आर्गुमेन्ट गर्नु गलत छ। सो तपाईँले पनि आइडिपी बनाएर संसारको 150वटा भन्दा बढी देशमा ड्राइभिङ गर्न चाहनुहुन्छ भने हामीलाई हाम्रो वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ, इमेल गर्न पनि सक्नुहुन्छ। हामीले तपाईँलाई अरू नबुझेका कुराहरू पनि बुझाउने छौँ। Thank you so much for watching. Keep loving, keep supporting. तपाईँको जय होस्। नमस्ते।